हेर्नुहोस्, डेन्जरै घाउ छ उहाँ पर्झमन् राईको चाहिँ। 7 महिना ए 5 महिना अगाडिदेखि चाहिँ उहाँ सुतेर क्रिटिकल अवस्थामा रहनुभएको, यहाँदेखि आर्थिक अवस्था एकदमै कमजोर भएको कारणले उहाँको उपचार नपुगेको कारणले आज उहाँ चाहिँ घरमै यसरी लडिराख्नु भएको छ र सबैजनाले जति सक्दो सपोर्ट गर्नुहुन्छ र गरिदिनु होला।
यो त ठोकिन त तल ठोकिएको क्या माथि
र यो समस्या भन्ने चिज यस्तो चिज हो जो कोही मान्छेलाई नै आउन सक्छ भनेर कहिल्यै पनि आउँदैन। अनि तपाईँ हाम्रो जीवनमा पनि आउन सक्छ। आज उहाँको जीवनमा समस्या छ भनेर तपाईँहरू नहाँस्नुहोस्, किनकि हाम्रो जीवनमा तपाईँको जीवनमा पनि भोलिको दिनमा आउन सक्छ। यता अनुहार देखाइदिनु त पर्झमन् दाइ, यो घाउ चाहिँ छोपिदिन्छु ल म, एकैछिन है घाउ छोपिदिन्छु म।
किन फेरि बाबुलाई सफा गरिदिएन भने खै।
ल यता फर्किनु त दाइ। उहाँको चाहिँ अब अवस्था यो अवस्थामा छ। तपाईँहरू जति सक्ने सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु म।
नुहाउन ल्याइदियो।